गाह्रो छ हौ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.
पिलासे, ओ पिलासे, ओ पिलासे! यत्रो ठुलो स्वरले बोलाउँदा पनि बोल्दैन त, गयो कि क्या हो यसको होस? को हो?
मेरो श्रीमान।
ए श्रीमान पो, बिहे हानिदिइसक्या? ल राम्रो। खासमा यसको त म बोस पर्छु नि।
ए सर नमस्कार।
ल भाग्यमानी हुनु, बुढोलाई अलि धेरै माया गर्नु, बिचरालाई बुढी नभएर धेरै गाह्रो भएको छ। ल म गएँ है। कहाँ म जस्तो मान्छे तर्केर गएको सुहाउँछ त, बिच बाटो जाने।
ओ
ए
होइन, यो मान्छे को हो?
को हुनु नि हौ? यो त गाउँको एक नम्बरको गरिब मान्छे हो के?
अँ होला, तिम्रो कुरा पत्याए। तिम्रो आँखाले पनि गरिबलाई धनी, धनीलाई गरिब देख्छ कि क्या हो? गरिब मान्छे त्यस्तो भएर हिँड्छ?
त्यही त, म पनि अचम्म परिरहेको छु कि यो कसरी धनी भयो भनेर हौ।
नमस्ते सर।
नमस्ते नमस्ते। यो घडी चाहिँ राणो घडी हो। अनि यो छ नि, यो चाहिँ धेरै छैन, 1 2 3 4 5 6 तोला जति छ। यहाँ बिचबिचमा हिरा पनि गुवाप्या छु। अनि यो चाहिँ 4 तोला जति छ कि। अब यो मोबाइलको त बयानै नगरौँ होइन। यो चस्मा चाहिँ फुच्चीको चस्मा हो। अच्छा, अनि तपाईँलाई त मैले चिनिनँ नि।
म लुबन्तेको बुढी।
ए लुभन्तेको बुढी हो? लुभन्तेले बिहे गरिसके? कहिले गरे?
हिजो।
ए हिजो पो गरेछन्, ठिक गरेछन्। बुढालाई बुढेसकालमा सहारा त चाहियो नि। अनि खै लुभन्ते कहाँ छन् बोलाम न।
बुढा, ए बुढा।
लुभन्ते त हेरे हेरे भयो त। खै जुत्तामा धुलो लाग्यो के, टिलिक्कै त पार्नु पर्यो नि है। यो जुत्ताकै 50,000 जति पर्यो होला। यो कोट त 25,000मा सेको। यिनीहरूको त के कुरा गरौँ होइन। ल बधाई छ बिहे गर्नु भएकोमा, बधाई छ। सग्रात त राम्रै भयो नि। ल केही पर्यो भने गाह्रो साह्रो अप्ठ्यारो पर्न सक्छ, यो भटभटे माइलालाई सम्झिनु। अहिले चाहिँ म गएँ, नमस्ते गर्नु नगर्ने? ठिकै छ। घन्टी बजे मात्रै थाहा हुन्छ, कसको फोन आएको थाहा नै हुँदैन। त्यही पनि उठाउन को रहेछ। हेलो,
हेलो भटभटे, म रामबहादुर बोले।
ए अँ भन रामे।
त्यो मेरो बारी जोत्नु पर्ने थियो, आउँछस् कि भनेर।
के रे के रे, म तेरो बारी जोत्ने लेभलको मान्छे हो? तेरो यही आइफोन 17 प्रो म्याक्सबाट हात छिराएर जिब्रो थुत्यौँ। कति न बारी जोत्नु पर्यो भनेर फोन गर्दो रहेछ। मान्छेलाई सधैँभरि गरिब सम्झेर यसरी काम नराखे, कहिलेकाहीँ त मान्छे धनी पनि हुन्छ। फोन राख। कहाँ जुत्ता हेरे, यहाँ हेर्न राडो घडी।
राडो
यहाँ हेर, 6 तोलाको छ, बिचमा हिरा पनि गुवाप्या छ।
हेर पनि
अनि यहाँ हेर, यो चाहिँ 4 तोलाको होला,
4 तोलाको। आम्मामा चासमास
गुच्चीको,
चासमास गुची
गुच्ची गुच्ची। अनि यहाँ कानको त देखाउनै बिर्स्या, यहाँ हेर्नु,
आम्मामामामा
यो र यो गरेर त्यस्तै होला 2 तोलाको।
आइफोन खै त
जा, छुनै मिल्दैन यो आइफोन।
आमामामामा रत रत यो बाटबाट यतिका धेरै धनी कसरी भयो टिकट आउनु परेर?
ए आउँदै हुनुहुन्छ हजुर? हस्, म खाना बनाएर राख्छु, बरु छिटै आउनु होला। छोरी कता जान लागि? नजा बाहिर, तँलाई हेर्न केटो आउँदैछ।
भनेपछि आफ्नै स्वास्नीले र सासूले पनि मलाई चिनेनन् जस्तो लाग्यो गाँठे। आफ्नै स्वास्नी र सासूले नचिन्दा त कस्तो आनन्द फिल हुने क्या। मेरो यो सब परिवर्तन देखेर आमा छोरीलाई नै अचम्म लागिरहेको होला होइन? हुन त अचम्म त मलाई पनि लागिरहेछ, यो सब कसरी भयो भनेर म छक्क परिरहेको छु के। अब मलाई तँ जस्तो स्वास्नी चाहिँदैन, अर्को बिहे ढुक्कले गर्दा हुन्छ। खासमा म यही खबर गरिदिन आएको। ल अब म जस्तो भिभिआइपी मान्छे यहाँ के गरेर बसिरहनु, बस्न पनि सुहाउँदैन। लागेँ है, बाई।
मम्मी, तपाईँले फोन गरेर मलाई हेर्न बोलाएको केटा थियो नि, त्यसलाई फोन गरेर खुरुक्क क्यान्सल गरिहाल्नु त। ल ल, म फोन गरिहाल्छु।
हेर साथी, मान्छे कहिले धनी गरिब हुन्न रहेछ, मान्छेको सोचाइ धनी गरिब हुँदो रहेछ। आज मेरो यो परिवर्तन देखेर मान्छेहरू दङ्ग परेका छन्। हिजो मलाई देख्दा थुक्नेले अहिले मलाई सर नमस्ते भनेर ढोक्छन्। मलाई गरिब भनेर छोड्ने मेरो त्यो गर्लफ्रेन्ड थियो नि निर्माया, त्यसलाई कुन चाहिँले सुनाइदिएछ म धनी भएको छु भनेर। अहिले मलाई दिनमा 10 चोटि फोन गरेर हाम्रो सम्बन्ध प्याचअप गरौँ न भन्छ। तर के गर्नु साथी, बाहिर देखावटी रूपमा धनी भए पनि भित्र लुकावटी रूपमा भने अवस्था नाजुक छ यार। तर साथी, दुनियाँको अगाडि गरिबी देखाएर हेपाइ खानुभन्दा गरिबी लुकाएर सम्मान खानु बेसी यार।
मेरो साथीले भनेको जस्तो साँच्चै मान्छेले मान्छेलाई सम्मान गर्नको लागि लुकावटी रूपमा गरिब भए पनि देखावटी रूपमा धनी भएर हिँड्नुपर्ने रहेछ। तर यो सब क्षणिक मात्रै हो। सधैँ यसरी चल्नको लागि त धनी बन्नै पर्छ। सत्य कहिल्यै लुक्दैन, झुटो कहिल्यै टिक्दैन। त्यसैले अबको मेरो जिन्दगी गरिबको होइन, धनीको हुनेछ।
म माइतबाट घर आएको देखिदेखि कहाँ जान लाग्यो हँ फेरि?
जहाँ जानु लाग्यो भने तँलाई किन चाहियो? अनि के तँलाई मैले माइतबाट घर फर्केँ भनेर भनेको थिएँ? तँलाई म माइतमा डोली लिएर लिन जाँदाखेरि के भनेकी थिइस् याद छ? हुन त याद भएको भए किन माइतबाट फर्केर घर आउँथे? यदि याद छैन भने म याद गराइदिन्छु। अब हेर हिरा, तँ धेरै यो भाउ खोज्ने काम चाहिँ नगर, यो डोलीमा बस अनि हिँड। यदि रित्तो डोली फर्काएर लानु पर्यो भने त विचार गर के हुन्छ भन्ने कुरो। रित्तो डोली फर्काएर लानुहुन्न रे, म त अर्कैलाई हालेर लान्छु नि यो डोलीमा।
जोसुकैलाई हालेर लैजाऊ न, मलाई के मतलब? अबदेखि म तिमीसँग बस्न सक्दिनँ, डिभोर्स देऊ मलाई। भनौँ भने अहिलेसम्म बिहे गरेको प्रमाण छैन, बिहे दर्ता गरेको छैन। आजदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग। साँच्चै भनेकी हुँ, नपत्याए यी मेरो मम्मीको कसम।
थाहा पाइस् नि के भनेकी रहेछस्? तैँले यो सब मलाई गरिब देखेर भनेकी होइनस्? अब आज मेरो पोइ धनी भएको छ भन्ने सुनेर देखेर माइतबाट घर फर्केर आएकी होलिस् होइन? सबै बुझेको छु के मैले। सुखमा त जसले पनि साथ दिन्छ के, दुःखमा साथ दिने हुनु पर्यो। तँ मेरो पोइ भन्ने के प्रमाण छ? आजसम्म बिहे नै दर्ता गरेको छैन भनेकी होइनस्? अब आज म भन्छु, तँ मेरो स्वास्नी होस् भन्ने के प्रमाण छ? आजसम्म बिहे दर्ता त भएको छैन। सबैको एक दिन दिन आउँछ के, जसले दुःखमा साथ छोडेर सुखमा हात जोड्न आउँछ त्यो एक नम्बरको स्वार्थी हो।
हे तेरि हो, होइन यो भटभटेले काटी बलियो चाहिँ तल तल लाएर मरेछ है। 40-50 चोटी हानिसक्यो, खुल्दै खुल्दैन त। झन् यो भटभटेले काटी सुन चाँदी पैसा राखेको रहेछ, यो तल फोरेर गएर चोर्नु पर्यो भनेको फोर्दै फोरिँदैन यो। हे तेरि हो, जति हाने पनि यो तल त ज्यान गए खोल्दैन त है। यसलाई त हक्सो प्लेट ल्याएरै काट्नुपर्छ जस्तो छ टिकी टेउट्यो पारेर।
ओइ छुर्पी, तैँले यो अर्काको घरमा के गर्न लागेको हँ?
के गर्न लाउनु नि अब तिम्रो बुढो त्यो भाटभटेले मलाई मान्छे नै गानेन टिकी टेउट्यो पारेर। त्यही भएर त्यो भाटभटेले यो घरभित्र काती सुन चाँदी पैसा ल्याएर राखेको छ, अलिकति चोर्नु पर्यो भनेर यो ताल त फोर्न लाग्यो। यो ताल त ज्यान गए पनि फोर्दै फोरेन है। अनि फेरि नचोरेर मैले के गर्नु लो भन्नु त, मागेर त्यो भाटभटेले दिँदैन।
जो चोर उसकै ठुलो स्वर भने यही हो। भन्न पनि कति सजिलैसँग सकेको होला है। यसरी अर्काको घरमा आएर तालचा फोरेर भित्रको सुन चाँदी पैसा सबै चोर्छु भन्न अलिकति पनि लाज लाग्दैन?
आहा, मलाई त लाज लाग्दैन। लाज लाग्ने भएको भए यसरी खुले आम अर्काको घरको तालचा फोर्दै त मैले टिकी टेउरो पारेर। अनि साँच्चै भाटभटेको बुढी त्यो भाटभटे साँच्चीकै धानी भएको हो त? लो मलाई भन त।
तँलाई किन भन्नु पर्यो? तँलाई भनेर के हुन्छ?
के के हुन्छ हुन्छ नि, यदि तिम्रो बुढो साँच्चीकै धानी भएको भएदेखि तिम्रो बुढालाई तिमीले डिभोर्स दिएर आदि सम्पत्ति आफ्नो नाममा पारेर भने जस्तो केटोसँग बिहे गरेर यस आरामसँग बस्न सक्छौ। यसको लागि बरु म पनि तिमीलाई साथ दिन्छु टिकी टेउटेउ।
तैँले यति भन्दैमा मैले खुरुक्क मान्छु जस्तो लाग्छ?
मान्दैनौ जस्तो लाग्छ,
अनि किन भनेको त?
मान्दैनौ जस्तो लागेर भनेको नि। मलाई लाग्छ त्यो भटभटे साँच्चीकै धानी भएको नै होइन, दुनियाँलाई देखाउनको लागि धनी मान्छे भएको जस्तो नाटक मात्रै गरेको हो। वास्तविक कुरा के हो भनेर छानबिन नगरिकन भएको छैन टिकी टेउटेउ पारेर।
अर्काको बारेमा छानबिन गर्नलाई अख्तियार होस् त।
म अख्तियार नभए पनि कसैले आको धन सम्पत्ति कमाएर धानी भएपछि अख्तियारमा गएर उजुरी हाल्ने मान्छे त हो नि। यो भाटभाटेलाई पनि मैले अख्तियारमा गएर उजुरी हालेर टिकट एउटा नपारिकन छोड्दैन।
जे जे गर्ने हो गरे हुन्छ। अरूलाई राम्रो भएको, अरूले पैसा कमाएको त तिमीहरूले कहाँ देख्न सक्छौ र? तर मेरो बुढो एक्कासी त्यस्तो चाहिँ कसरी भयो? अरूलाई थाहा नभए पनि बुढीलाई त थाहा हुनुपर्ने हो। ए, भर्खर माइतबाट आएको छु, बिस्तारै थाहा हुँदै जाला नि।
होइन, त्यो भाटभाटेले साँच्चीकै पैसा कमाएको भएदेखि त मैले अख्तियारमा गएर भाटभाटेले आफू सम्पत्ति कमायो भनेर उजुरी हालिदिन्छ भनी डरले मलाई पनि अलिअलि पैसा देला, मलाई पनि धानी बनाउला भनेर आश गरे हो। मेरो आश त त्यत्तिकै लास भएर जान्छ जस्तो छ है। अनि फेरि त्यो भाटभाटेले पैसा कमाउँदाखेरि मैले चाहिँ किन उच्यौ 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 बाहिर पेट पोलेको होला, मलाई केलाई टाउको दुखेको होला। अनि त्यो भाटभाटेले साँच्चीकै पैसा कमाएको हो कि होइन, साँच्चीकै धानी भएको हो कि होइन थाहा पाउन पाएदेखि आनन्द हुन्थ्यो। कसरी थाहा पाउने होला त टिकट ट्याउट्याउ परेर। आजो लु भन्दै गएको केले रुनु भएको?
मेरो छोरीले मलाई घात गरेर रोको नि छुर्पी। मेरो छोरी आज बिहानै त्यो अफ्रिकनसँग पहिला गयो।
ओइ दारे, किन मेरो बाटो छेकेको? बाटो छोड।
बाटो त म तिम्रो छोड्छ, तर मलाई एउटा कुरो भन त।
के कुरो?
तिम्रो त्यो बाउ छ नि लु भन्दै, तिनले त मसँग मेरी छोरी त्यो काले अफ्रिकनीसँग पहिला गयो भनेर भन्थ्यो त, कुरो के हो?
कुरा सही हो। लु अब मेरो बाटो छोड।
बाटो छोड्नुभन्दा अगाडि फेरि एउटा कुरा, त्यो अफ्रिकानीसँग पहिला गइसकेको मान्छे केलाई फर्केर आएको?
बज्यासँग पहिला गएको त हो नि, के गर्नु, त्यसको पहिले दुईटा बुढी रहेछ। धन्न बिच बाटोमा जाँदा जाँदै थाहा भयो। बिच बाटो त के भन्नु, बिच जङ्गलमै थाहा भयो।
जङ्गलबाट? कहाँको जङ्गलबाट?
पानामा जङ्गलमा नि हौ।
पानामा जङ्गलसम्म हिँडेरै गएको?
हिँडेरै गएको नि। उडेर जानलाई त भिसा पनि हुनु पर्यो। त्यो पनि उडेर गएको भए त्यसको त्यहाँ दुईटा बुढी रहेछ भनेर त्यही धोका पाउँथेँ मैले। ठिकै भयो, बिच बाटोमै थाहा भयो, राम्रो भयो। लु अब मेरो बाटो छोड।
ल, तिम्रो बाटो छोड्नुभन्दा अगाडि फेरि एउटा कुरो सोध्छु है।
फेरि के कुरा हौ?
फेरि विदेशी पाएँ भन्दैमा पहिले त जाँदैन नि।
जान्छु, मेरो त कामै पहिला जाने अनि फर्किने त हो नि। किन मलाई बे गर्ने सोचिस् कि क्या हो?
म तिमीसँग बिहे गर्छ होला नि। पहिले तिमीले त्यो टिकर रमेशसँग बिहे गर्यौ, त्यसपछि त्यो अफ्रिकनीसँग फेरि पहिला गयौ। यो सबै थाहा हुँदा हुँदै म तिमीसँग बिहे गर्छु, मेरो इज्जत जाँदैन टिकट एउटा परेर।
ए, इज्जत जानलाई तेरो इज्जत पनि छ?
छ नि, तर कहाँ छ थाहा छैन।
भए पो थाहा हुन्छ। लु अब मेरो बाटो।
हुँदैन, बाटो छोड्नुभन्दा अगाडि म फेरि एउटा कुरो सोध्छु, अनि मात्र छोड्छु न त हुँदैन।
लु भो, मलाई केही पनि सोध्नु पर्दैन।
मार्यो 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 मार्यो। यो प्यारी मान्छे हेर्दा मात्रै राम्री सुन्दरी चोप्पा मै खाउ जस्तो छ कि बानी बेहोरा त दुई पैसाको छैन नि, काट्नु पर्ने खालको नि छ नि यो। धन्न योसँग मेरो बिहे भएन। योसँग बिहे गर्नुभन्दा त बरु म जिन्दगीभर बिहे नै नगरिकन बस्छु, टिकट ट्याउनु पऱ्यो। आया खुस्काइदिउ नि।
अफ्रिकन गोरे पनि यही गाउँमा पो रहेछ त है। मलाई प्यारीले सबै कुरो झुट बोलेको हो कि क्या हो? ओइ गोरे, ए के गोरे भन्नु, दिउँसै टाँस बलेर खोल्नु पनि खालको मान्छे छ। ओइ काले,
बनबाले के भयो?
तैँले प्यारीलाई साँच्चीकै भगाएको हो?
के भनेको बुझिन।
नेपाली बुझ्दैन कि क्या हो? नबुझ्ने भएको भए त भान भाले के भयो भनेर केलाई भन्थ्यो त?
हजुर बुझिन।
यिनले नेपाली बोल्न जान्ने भने हो? ला भान भाले के भनेको बुझेन मात्रै रहेछ। मैले yes no thank you okay भनेर जानेको जस्तै टिकट ट्याउट्याउ परेर।
बुझिन।
त साले गाधा भातेले नबुझेकै राम्रो।
के भनिस् साला गाधा भनिस्?
यसले त बुझ्दैन होला भनेको त बुझ्नु पो रहेछ त है।
मैले बुझिन।
होइन, तैँले बुझ्न चाहिँ के बुझ्छस्?
साले गोरा बाटे बुझ्छु।
त्यसो भएदेखि ता गाधा साले भाते नै हो टिकट ट्याउट्याउ पारेर। मैले इङ्ग्लिस नजानेर मात्रै हो, नत्र त तँ कालेलाई मेरो इङ्ग्लिसले उठ्ने र मोदी बनाइदिन्थेँ मैले यहाँ। पाक अब मैले डिक्सनेरी किनेर ल्याएर अङ्ग्रेजी प्र्याक्टिस गरेर तँसँग भेट्न आउँछ टिकट ट्याउट्याउ, विचार गर।
हे भगवान, त्यो भटभटे कसरी धनी भयो हौ? मलाई थाहा दिनु पर्यो के? जसरी हुन्छ हजुरले मलाई त्यो भटभटेको जानकारी दिनु पर्यो भगवान।
नआत्तिउ बालक, भटभटे कसरी धनी भयो जानकारी दिँदैछु।
भगवान बोल्न थाल्नुभयो कि क्या हौ?
भगवान होइन, म बोल्दैछु, यता यता।
तपाईँ त मेरो लागि भगवान जस्तै भएर आउनुभयो हौ। ल भन्नु त भटभटे कसरी धनी भएको?
ए भन्नै पर्यो, ल सुन।
लसुन, अदुवा, प्याज।
ए त्यस्तो होइन के, भटभटे कसरी धनी भयो त्यो चाहिँ सुन भनेको।
ए हस् भइहाल्छ।
लाती कहाँ म धनी भएको कुरा यसलाई भन्न लाएको? यसलाई मात्र होइन कसैलाई भन्नुहुन्न, नत्र सबै म जस्तै धनी भइहाल्छ नि। कस्तो बुद्धि नै छैन भने।
अब म यताबाट आएको, तँ यताबाट आएको, कहाँ जाने?
यतै हिँड्न पर्छ काम।
ए तेरिको हो, यो भटभटे टुप्लुक्क आएर यो धनी भएको कुरा थाहा पाउनै पाइन नि हौ। अब कसरी थाहा पाउने त? ए भगवान, अब भगवानसँगै फेरि धेरै पुकार गरेर म जसरी हुन्छ पत्ता लाएरै छोड्छु के।
तँ त मान्छेको भाँडै होइन जस्तो लाग्छ के मलाई। म धनी भएको कुरा किन भन्नु पर्यो त्यो पिनासेलाई?
म कहाँ भन्छु त भने त्यसको दिमाग पो चाट्न लाग्यो त।
किन चाट्नु पर्यो दिमाग? दिमाग चाट्दा चाट्दै हामी धनी भएको कुरा तिनीहरूलाई शङ्का हुँदैन। अब कसैको दिमाग सिमाग चाट्नु परेको छैन, कसैलाई बाल नदिने अनि हिँड्ने हो के, त्यसपछि कसैलाई शङ्कै हुँदैन, त्यसपछि सबै कुरा मिल्छ। आइज।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।
गाह्रो छ।
गाह्रो छ हौ।
आजकल जताततै पपाया सनस्क्रिनहरू देखिन्छन्। स्किन केयरको लागि सनस्क्रिन इम्पोर्टेन्ट स्टेप हो र मलाई थाहा छ पपाया युक्त सनस्क्रिन मेरो स्किनको लागि उत्कृष्ट हुन्छ। तर यति धेरै पपाया सनस्क्रिन्स कुन चुज गर्ने? If you ask me, मेरो रोजाइ जोय पपाया सनस्क्रिन नै हो। यो लाइट वेट र वाटर रेजिस्टेन्ट छ, जसले मेरो त्वचालाई ब्राइटनिङ ग्लो दिन्छ। सनस्क्रिन चुज गर्नु पर्यो भने I always trust Joy papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.